दर्शकवृन्द नमस्कार। सैनिक गतिविधिमा यहाँहरूलाई स्वागत छ। गतिविधिको सुरुमा मुख्य समाचार। मित्र राष्ट्र जनवादी गणतन्त्र चीनका रक्षा मन्त्री र प्रधान सेनापति बीच भेटवार्ता। प्रधान सेनापतिद्वारा निरीक्षण भ्रमण सम्पन्न। नेपाल एकीकरणको इतिहास विक्रम सम्वत 1801 देखि 1872 सम्बन्धी पुस्तक प्रकाशनार्थ अन्तर्क्रिया कार्यक्रम सम्पन्न। कोभिड-19बाट मृत्यु भएकाहरूको शव व्यवस्थापनमा नेपाली सेना र आगलागी नियन्त्रणमा नेपाली सेना। नेपाल भ्रमणको क्रममा मङ्सिर 14 गते काठमाडौँ आउनुभएका मित्र राष्ट्र जनवादी गणतन्त्र चीनका स्टेट काउन्सिलर तथा रक्षा मन्त्री जनरल वेई फङ्हे र प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाबीच शिष्टाचार भेटवार्ता सम्पन्न भएको छ। उहाँको सम्मानमा नेपाली सेनाको एक टुकडीले सम्मान गारद अर्पण गरेको थियो। प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले मङ्सिर 16 गते हुम्लास्थित नयाँ भैरवी दल गुल्म, कालीकोटस्थित रणसुर गुल्म, सुर्खेतस्थित पश्चिम एयरबेस र उत्तर पश्चिम पृतना हेडक्वार्टरको निरीक्षण भ्रमण गर्नुभएको थियो। निरीक्षण भ्रमणको क्रममा उहाँले मङ्सिर 17 गते कैलाली तेघरी स्थित सुदूरपश्चिम पृतना हेडक्वार्टर, जाजरकोट स्थित ज्वालादल गढ र डोल्पा स्थित ईश्वरी बक्स गुल्मको निरीक्षण गर्नुभएको थियो। त्यसैगरी मङ्सिर 18 गते उहाँले सुदूरपश्चिम पृतना अन्तर्गत अछामस्थित भवानी बक्स गढ, बाजुरास्थित समरजित गुल्म र नेपालगञ्जस्थित सैनिक अस्पतालको निरीक्षण भ्रमण गर्नुभएको थियो। निरीक्षण भ्रमणको क्रममा प्रधान सेनापति महारथी श्री थापाले उक्त गुल्म, गढ, एयरबेस, सैनिक अस्पताल तथा पृतना हेडक्वार्टरहरूको स्थलगत निरीक्षण, वस्तुस्थिति, बन्दोबस्ती लगायत अन्य विविध पक्षबारे जानकारी लिनुका साथै सकल दर्जालाई सम्बोधन समेत गर्नुभएको थियो। नेपालको एकीकरणका विषयमा रहेका विभिन्न दुविधा तथा तथ्यगत विवादहरूको पहिचान गर्ने उद्देश्यले यही मङ्सिर 11 गते जङ्गी अड्डामा एक दिने अन्तर्क्रिया कार्यक्रम सञ्चालन भएको छ। इतिहासविदहरू, भूगोल, संस्कृति तथा पुरातत्वविदहरू र विषयविज्ञ सैनिक अधिकारीहरूको संलग्नता रहेको उक्त अन्तर्क्रिया कार्यक्रममा सेना दिवस 2077 को अवसरमा विमोचन गर्न लागि नेपाल एकीकरणको इतिहास विक्रम सम्वत 1801 देखि 1872 नामक पुस्तक सम्बन्धी छलफल भएको थियो। नेपाली सेनाले एकीकरण मार्ग कार्यक्रम अन्तर्गत नेपाल एकीकरणको दौरानमा प्रयोग भएका पदमार्गहरू, विभिन्न गढी तथा किल्लाहरूको पहिचान तथा मर्मत सम्भार गर्दै आएको सन्दर्भमा ऐतिहासिक तथा पुरातात्विक महत्त्वका धरोहरहरूको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने उद्देश्य अनुरूप मङ्सिर 14 गते एकीकरण मार्ग कार्यक्रम सेमिनार 2077 सञ्चालन भएको छ। बारा जिल्ला स्थित नम्बर 28 बाहिनी अड्डामा सञ्चालित उक्त कार्यक्रममा बाहिनीपति तथा अधिकृतहरू, स्थानीय पदाधिकारी एवं प्रतिनिधिहरू र पत्रकारहरूको उपस्थिति रहेको थियो। यसैगरी कञ्चनपुर जिल्ला स्थित नम्बर 25 बाहिनी अड्डामा मङ्सिर 19 गते डडेलधुरा, कञ्चनपुर र बैतडी जिल्लाहरूको सरोकार निकायका पदाधिकारीहरू सहितको सहभागितामा ऐतिहासिक गढी तथा किल्लाहरूको इतिहासको जगेर्ना गर्ने सम्बन्धमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको थियो। कोभिड-19 का कारण देशका विभिन्न स्थानमा मृत्यु भएकाहरूको शव व्यवस्थापन गर्ने कार्यमा नेपाली सेना निरन्तर लागिरहेको छ। यस क्रममा कैलाली जिल्लामा तैनाथ भवानी दल गढ, डडेलधुरा जिल्लामा तैनाथ रणबम गढ, सुनसरी जिल्लामा तैनाथ कृष्णदल गढ र चितवन जिल्लामा तैनाथ कालीबहादुर गढबाट खटिएको टोलीले शव व्यवस्थापन गरेका छन्। देशका विभिन्न स्थानहरूमा भएको आगलागी नियन्त्रण कार्यमा नेपाली सेना सक्रिय रहँदै आएको छ। यसै क्रममा हालै बागलुङ जिल्लामा तैनाथ नम्बर 23 बाहिनी अड्डा र अर्जुन बाण गढ, धनुषा जिल्लामा तैनाथ नम्बर 1 विपद व्यवस्थापन गढ, सिराहा जिल्लामा तैनाथ शेरगढ, हुम्ला जिल्लामा तैनाथ नयाँ भैरवी दल गुल्म र स्याङ्जा जिल्लामा तैनाथ दुर्गाभञ्जन गुल्मबाट खटिएको फायर फाइटिङ टोलीले अन्य सुरक्षा निकाय तथा स्थानीयहरूको सहयोगमा आगलागी नियन्त्रण गरेका छन्।
संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापनार्थ अनमिस मिसन दक्षिण सुडान क्युबेटमा तैनाथ कालीध्वज गणबाट खटिएको नेपाली शान्ति सैनिक टोलीले मङ्सिर 10 गते त्यहाँका स्थानीय बासिन्दाहरूलाई सम्भावित जातीय हिंसाबाट जोगाएका छन्। क्युबेटमा चोरी गर्न आएको भनिएको कङ्गोर जातिको एक व्यक्तिको झडपमा मृत्यु भए पश्चात घटनाले कङ्गोर तथा आयल जातिको मानिसहरूबीच हिंसाको रूप लिएको थियो। नागरिक सैनिक सम्बन्ध अभिवृद्धि गर्ने अभिप्राय अनुरूप नेपाली सेनाले विविध जनहितका कार्यहरू सञ्चालन गर्दै आइरहेको छ। यसै क्रममा सैनिक श्रीमती संघको 37औं वार्षिक उत्सवको अवसरमा मङ्सिर 9 गते जुम्ला जिल्लामा तैनाथ नम्बर 24 बाहिनी अड्डा नन्दाबक्स गण तथा सैनिक श्रीमती संघको सहकार्यमा चन्दननाथ नगरपालिका 3 स्थित माया सदन बालगृहका बालबालिकाहरूलाई राहत सामग्री तथा कनिका निशा माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरेको छ। त्यसैगरी विश्व अपाङ्ग दिवसको अवसरमा मङ्सिर 18 गते सप्तरी जिल्लामा तैनात भीमदल गणको सहकार्यमा राजविराज नगरपालिका 6 मा सैनिक श्रीमती संघले भिन्न क्षमता भएका स्थानीय व्यक्तिहरूलाई व्हीलचेयर तथा राहत सामग्री वितरण गरेको छ। त्यसैगरी सोही अवसरमा सैनिक श्रीमती संघले शारीरिक रूपमा घाइते भई सैनिक पुनर्स्थापना केन्द्र भण्डारखालमा उपचाररत नेपाली सेनाका सकल दर्जालाई प्रयोग गर्नका निमित्त वाटर डिस्पेन्सर वितरण गरेको छ। दर्शकवृन्द, सैनिक गतिविधि यही समाप्त हुन्छ। नमस्कार।